चाहे 46 सालको आन्दोलन होस् या 63 सालको जनआन्दोलन होस्, त्यसको निष्कर्षको लागि चाहिँ हरिबंश आचार्य र मदनकृष्ण श्रेष्ठले भूमिका निकै नै खेल्नु भएको थियो र आज सम्भावना छ, यहाँहरू आउनु भएको छ र अब रवि लामिछाने बाहिर निस्किने सम्भावना हामीले देख्यौँ। भर्खरै केही अध्ययन गर्दाखेरि त्यो देखिएको छ, बयान पनि सकिएको छ, अब बहसमा गएको छ। के देख्नुभयो सर भित्रको कुराहरू यहाँले?
सबभन्दा पहिलो कुरो त अब रवि लामिछाने भाइलाई चाहिँ हामीले चिनेको चाहिँ 20-25 वर्ष भयो। अनि मान्छे सज्जन मान्छे हो र विशेष गरिकन हामीसँग चाहिँ एकदमै सेन्टिमेन्ट रिलेसन पनि छ। आज हामी चाहिँ एउटा आफ्नै घरकै परिवारको हिसाबले हामी यहाँ आएको छौँ होइन। जस्तो हाम्रो विदेशमा प्रोग्राम गर्दाखेरि पनि उसले 28,000 माइल त गाडी ड्राइभ गरेको मान्छे होइन, उसँग त्यति कन्फिडेन्स छ। र जहाँसम्म लाग्छ मलाई, हामीले अदालतलाई दबाब सिर्जना गर्न हामी आएको हुँदै होइनौँ। अदालतले न्याय दिन्छ र रविले न्याय पाउनुहुन्छ र सत्यको जित हुन्छ भन्ने हामीलाई लागिरहेछ।
हजुर, यता मदन सर के भन्न चाहनुहुन्छ? भित्र रविजीलाई पक्कै भेट्नुभयो होला, यहाँले भेट्ने मौका पाउनुभयो भएन?
मैले सबभन्दा पहिले रविलाई बधाई दिएँ, कङ्ग्रेचुलेसन भनेर, हात मिलाएँ, गला मिलाएँ होइन, धेरै बधाई छ तिमीलाई रवि भनेर।
हजुर हजुर
किनभनेदेखि यो कानुनमा गल्ती छ। यो कानुन जसले नाम लेखिदियो कि उसलाई थुन्ने भनेर एकजना भिक्टिम एउटा मृत्यु हुन्छ, अरूले दुःख पाउने काम भइरहेछ, कानुनमा गल्ती छ। रविलाई नपरेको भए, उत्तम सिंहले नपरेको भए धेरैले दुःख पाउँथ्यो, धेरैले दुःख पाइरहेको पनि होला कति होइन, हामीलाई थाहा छैन होइन, खोजेको भने थाहा पाउँदै हुन्छ। रविलाई परेर गाह्रो, रविलाई थुनेर अब जो पब्लिकै निस्किसक्यो, यो मास मैले टिभीमा पनि हेरिरहेको थिएँ, युट्युबमा हेरिरहेको थिएँ होइन। यो मास कुनै एउटा समुदायको मात्र छैन, कुनै एउटा वर्गको छैन, कुनै एउटा पेसाको मात्र छैन। मेचीदेखि महाकालीसम्मको सबै जात जाति भाषाभाषी सबै मिसिएको एउटा सिँगै नेपालको प्रतिनिधित्व गरेको छ यो मासले। यो मास त्यसै आउँदैन, यो मास बुद्धि नभएर आएको होइन, समय बढी भएर आएको होइन। रविले एउटा यस्तो काम गर्यो कि मलाई लाग्छ त्यो मैले त अघि बाटोमा आउँदा सम्झिरहेको थिएँ, 15 गतेको गीत सम्झिरहेको थिएँ मैले, सैथरी बाजा एउटै ताल, सैथरी गडा एउटै चाल, मेचीकाली सिँगै ढिक्को साझा हाम्रो ज्यान नेपाल भनेर सुनेको थिएँ नि।
हजुर, के हजुर
त्यसको अन्तरा भनेको छ, दुर्गालाल दाइले लेख्नुभयो, चोट मलाई पर्दामा दुख्छ भने यदि तिम्रो ज्यान, त्यही हो त्यही हो नेपालीको राष्ट्रियताको मूल निशान।
हजुर हजुर
रविले त्यही मूल निशान, राष्ट्रियताको मूल निशानमा उसले देखाएको छ। राष्ट्रियता के हो त्यो देखाएको छ। अरूलाई दुःख पर्दा आफूले समय दिएर, आफू खटेर लागेर अग्रसर नेतृत्व दिएर अगाडि बढेको छ होइन। त्यो चिज त्यसैको गुण सम्झेर सबै मास उल्टेको हो। रविले त्यसको यस्तो त्यो मेरो शालिग्राम उपस्थित धेरै संवेदना छ, धेरै श्रद्धाञ्जली, दुःखी छु, दुःख लाग्छ होइन, कुनैको मृत्यु हुनु भनेको दुःखको कुरा। तैपनि चाहे त्यो मारेको होस्, मारेर मृत्यु भएको होस्, चाहे आत्महत्या गरेर मृत्यु भएको होस्, चाहे आत्महत्या गर्नलाई बाध्य गरेर गरेको होस्, तर्साई त्यो बोल्न लागेको होस्, जसै भए पनि दुःख त दुःख छ नि होइन, त्यसो दुःख छ। तर जुन कानुनमा त्रुटि छ क्या, कानुनमा त्रुटि छ, कानुन सच्याउनै पर्छ। मैले फेसबुकमा स्ट्याटसमा लेखेको पनि थिएँ, जब पब्लिकमा आएपछि त्यो सबैभन्दा शक्तिशाली हुन्छ, सबै देशको ठुलोभन्दा ठुलो पदभन्दा पनि सबैभन्दा शक्तिशाली हुन्छ।
हो लेख्नु भएको थियो।
त्यो आएपछि त्यहाँ के कमी कमजोरी छ भन्ने कुरा लिनुपर्छ। रविको योगदानको, कन्ट्रीको योगदान, रविको योगदानको विषयमा थाहा नभएको कोही छैन। न्यायमूर्तिलाई पनि थाहा छ, प्रहरी प्रशासन सबैले थाहा छ। कोही कोहीलाई मन नपर्ने पनि रहेछ। यो रवि पुलिस हो, पुलिसको काम गर्नलाई न्यायाधीशको काम गर्नु, न्यायाधीश हो, आफ्नो काम पो गर्नु होइन भनेर भनिरहेको छ, मन नपर्ने पनि रहेछ।
हजुर हजुर,
त्यसो पनि हुन्छ, एक दुईजना त्यसो पनि चाहिन्छ
आइजे त हो नि भाइ, इन्भेस्टिगेटर जर्नलिस्ट होइन, त्यो हो नि त।
हो नि, त्यसो हुँदो रहेछ। अब त्यो जे होस्, रवि त्यो अहिले अदालतमा जति पनि भेट्ने कसैबाट पनि त्यो रविलाई राम्रो छैन भन्ने कोही पनि देखेन, सबै पोजिटिभै छ।
हजुर हजुर,
खालि अब कानुनको चक्कर एउटा गाह्रो हुन्छ क्या। हामी अस्ति पनि आइसक्थ्यौँ, यो कानुन अब छानबिनै गरेपछि गरोस् नि त भन्ने पनि बसेको। अब अनि आज अब जाउँ भनेर आएको हामी।
सरले जस्तो कस्तो महत्त्वपूर्ण कुरा उठाइदिनु भयो, यो आत्महत्या दुरुत्साहनको जुन कानुन छ खारेज गर्नुपर्छ भनेर हिजो दिपराज गिरीले पनि त्यस्तै उठाउनु भएको थियो।
यो चाहिँ हाम्रो नयाँ बनेको कानुन हो होइन, भाद्र महिनामा बनेको कानुन रहेछ, गत भाद्र महिनामा। त्यसबाट चाहिँ 150जना मान्छे जति यसमा भिक्टिम भइसक्नु भएको रहेछ होइन। म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि, एउटा कोही मान्छेले बालुवाटारमा सुसाइड गरेर खल्तीमा कसै ठुलो मान्छेको नाम राखेर उसलाई समात्नु भनिदियो भने समात्ने कि नसमात्ने त होइन?
जुन पनि पर्न सक्छ नि। सिंहदरबारभित्र कसैले सुसाइड गरेर कोटको खल्तीभित्र फलाना मान्छेलाई समात्नु भन्ने भनेदेखि समात्ने कि नसमात्ने कानुनले भनेपछि यो कानुनमा त्रुटि छ र यसलाई चाहिँ संशोधन गर्नुपर्छ। र संशोधन गरेपछि चाहिँ अब एउटा चाहिँ के भन्छ भने उस्तै मरल अलिक कमजोर भएको मान्छे भएदेखि चाहिँ कस्टडीमै उसले जे पनि गर्न सक्छ, मर्न पनि सक्छ। मुटु डर भएको मान्छेलाई सजिलो हुन्छ, मुटु कमजोर भएको मान्छे रहेछ भने त गाह्रो हुन्छ नि। त्यो कारणले कानुनमा त्रुटि रहेछ। हाम्रो देशमा नयाँ कानुनहरू थुप्रै बन्दैछन् होइन, त्यसैले त्रुटि भएको कानुनलाई सच्याउनतर्फ लागेर रविको आज रविले जितेपछि जित्नुहुन्छ, हामीलाई त्यही लाग्छ। उहाँले जित्नु भएपछि यो एउटा नजिर बनोस् कि यसरी कोही मान्छेले आत्महत्या गरेर खल्तीमा अथवा कतै नाम राख्दैमा त्यो मान्छे नपरोस्, त्यसको विषयमा पुरै इन्भेस्टिगेसन भइसकेपछि मात्रै हो रहेछ भने मात्रै यसलाई समात्नु चाहिँ प्रशासनको कर्तव्य हुन आउँछ होइन। त्यो कारणले यो आजको अब आज हुन्छ कि भोलिको फैसला हुन्छ, हामी आशा गरौँ यो नजिर बनोस् र अरू मान्छे पनि यस्तो किसिमको भिक्टिममा नपरोस्, हामी त्यही कामना गर्छौँ।